आमा, अस्ति मलाई बिन्तेले पिटी भन्थेँ नि मैले तपाईँलाई, अनि तपाईँले पनि त्यसले पिट्या भए त अनि किन नपिट्या त भन्नुभएको थियो नि।
अँ अँ
अनि अहिले भर्खर मैले त्यसलाई एक चड्कन हाने, माइत जानलाई अहिले राति नै कुम्लो ठिक्क पारेर बस्छ, माइत हिँड्ने रे अहिले बिन्ते।
अँ बिन्तै रातिका बिचा कहाँ हिँड्न आँट्या हो? रातिका बिचा हिँड्नेले मेरो घरभित्र पस्न आउनु पर्दैन भन्नु के तैँले? म लिन नि आउँदिनँ, कोही लिन नि आउँदैनन्। या मेरो घरमा चाहिँ राति हिँड्नेले मेरो घरमा चाहिँ भित्र पस्नै पर्दैन भन्दैन।
अनि
धेरै कुरा नगर, त्यति भन्।
अहिले किन हिँड्न लाग्यो त भने मैले, अनि मलाई किन पिट्या त भने
किन कुटिया त? तैँले चाहिँ मलाई कुट्न हुने हो भनी होइन?
भनी।
तैँले चाहिँ मलाई कुट्ने हो? तैँले तँलाई कुट भन्दा कुन चाहिँ पुरुषले लगाएको थियो लौ भन्? कसले लगाएको तँलाई लौनीलाई पिट भनेर? लौनीलाई कसै छोराले पिटिरहेछन्? लौनीलाई पिट्न पाउने हो अर्का छोरालाई? अर्का छोरालाई पिट्ने हो भनेर भन्नु के तैँले?
त्यस्तो भन्नु।
त्यसो भन्नु।
कुम्लो ठिक पारेर बसी थिए, कुम्लो ठिक्क पारेर बसी माइत जान भनेर हिँड्नु त हेरौँ गई कि छैन हेरौँ।
गएर हेर्नु भने मलाई कोठा कुम्लो पारेर बसेर चाहिँ उही कोठा होइन, तिमीहरू सुत्ने कोठा।
लुसुक्क गएर हेर्नुहोस्। कुम्लो ठिक्क पारेर बसी।
अनि केही भन्नु कि नभन्नु? मैले
केही नभन्नु, हेरेर मात्र आउनु, नभन्नु।
केही पनि नभन्नु, हेरेर मात्रै आउनु। कहीँ हिँड्न आँटेको त रातिका बिचमा भनेर त्यति भन्नु हुँदैन।
हुन्छ,
रातिको बिचमा कहाँ हिँड्न आँटेको तैँले? रातिका बिचमा आइमाई मान्छे हिँडेपछि घरभित्र त्यहाँ आउनु पर्दैन है भनिदिन्छु। ल त्यति चाहिँ भन्छु।
ल ल ल भन्नुहोस् त, ल हेर्नुहोस् त गएर हिँड्नु त। गइसकेछ क्यार।
गइसक्छ गइसक्छ।
कोठा त छैन नि त।
सानै सानै
हजुर। हजुर।
मम्मी खोइ?
खोइ। खोइ।
तैँले देखिनस्? म गएँ है भन्न। ल
वाह,
हेरौँ न कहाँसम्म गई, कुन बेला भर्खर गएको होइन?
हो, भर्खर कुरा भएको मसँग।
त्यहाँ कुरा सुनियो होला अनि फेरि हिँड।
अब के गर्ने? यी ढोका नि खुल्लै छ, हेर्नुहोस् ढोका नि खुल्लै छ।
कसको मायाले लाउँछ त हिँड्ने मान्छेले लाउँछन् त?
अब के गर्ने? गयो, अब के गर्ने?
गयो होला र हिँड्यो होला र रातिका बिचा एक्लै।
खोइ।